हेलो नमस्कार सबैजनालाई, मेरो नयाँ च्यानलमा सबैलाई स्वागत छ। यही हो कम्पनी हाम्रो, भर्खरै ड्युटी पुरा भयो, अब रुम जान लाग्यो कि पानी परेर बिजोकै नि फेरि अहिले हल्का भयो है, ज्यान हल्का भयो होइन, नत्र ड्युटी पसेदेखि टाउको दुख्ने, निद लाग्ने है। छुट्टी भन्ने बित्तिकै यति खुसी भएन। म अहिले रमाउँदै रमाउँदै बाहिरसम्म आएको छु। पुरै यो चाहिँ पार्किङ एरिया, यो पुरै कम्पनी चाहिँ हामीले काम गर्ने, यहाँभित्र चाहिँ बबाल छ। अब हाम्रो कार पार्किङ फेरि यहाँ छ कि कार सार टिप्ने, पानी परेछ र पुरै सिटैभरि कार पार्किङमा त आइयो। यता चाहिँ यो बाटै बाटो जाने, कसरी हो यो भिडियो बनाउनु छ्या, यो हातले चलाउने कि भिडियो बनाउने है। ल है, यो चाहिँ सबै हाम्रो हो, हामीले काम गर्ने त पार्किङ छ भित्र है। यहाँ माछा पालन पनि गरेछ भन्ने सुन्थेँ, तर हालचाल चाहिँ देख्दिनँ, कुन्नी के भयो, कता राखे कुन्नी। यो चाहिँ भित्र पस्ने गेटमा आइसकेको छु। अब सर भित्र पस्ने गेट होइन, यो भित्र पस्ने गेट हो। फेरि रेड लाइटबाट क्रस भयो। यो चाहिँ सबै ठ्याक्क अब सर बाटैबाट जाने गफ लाउँदै कोही छैन। यता फेरि राति हिँड्न पनि डर छ क्या, फेरि अलिअलि लाग्छ हो, त्यस्तै त्यस्तै फटाफटा मान्छे भेटिन्छन्, के गर्नु, सब कहाँ भाइसक्यो, अब म एक्लै। त्यो पनि ठिकै छ साथीहरू, बबाल गर्नुपर्छ, रमाइलो छ ठाउँ। त्यही घर जाने दिन पनि आउनु लाग्यो, कुर्दै बसेको छु। पुरै हो। ल हेर्नुहोस् है, अब बोल्न त त्यस्तो भएन क्या, बोल्ने पनि हेर्ने पनि के के गर्ने हो। गाडी आयो हो, यसै बाटो हुने हो, सर रोटै रोड देखाउन हुन्थ्यो। यताबाट गाडी आएर पुरै यो चाहिँ उताबाट आएको बाटो, हाम्रो रङ साइड यहाँबाट जानुपर्छ, रुम जाँदाखेरि रङ साइडबाट जानुपर्ने, त्यो कारणले गाह्रो छ। कता कता जङ्गल जङ्गल हाल्ने हो, कहिले कता कता खाल्टा खुल्टातिर घुसाउने, रङ साइडबाट हिँडेपछि के गर्नु, टाइम लाग्ने भयो। रुम छिर्न त अलि स्पिडै लानुपर्ने भयो, एउटा हातले चलाउने एउटा हातले फोन छोप्ने, यसरी गाह्रै छ। फटा मान्छे भेटिन्छन्, फोनै उडाइदिने हो कि भन्ने डर पनि छ फेरि, त्यही भएर अलि स्पिडै लानुपर्छ है यहाँबाट। त्यसो भए ल र बोल्न त त्यति सकिँदैन होला, तैपनि कोसिस चाहिँ गर्छु बोल्ने। रेड लाइट आयो, पुरा रेड लाइट, गाह्रो हुँदो रहेछ त्यही एउटा हातले चलाउँदा त। कति नजिक नजिक ल्याउँछ यार, जाममा लाउनुले हान्ला चाहिँ गरेर ल्याउँछ त हौ साथीहरू। यस्तै हो सर, र भिडियो बनाउने पछाडिबाट कोही पनि छैन पछाडि त, कति चाँडो गइसकेछ त हौ केटा। पानी पनि परिरहेको छ फेरि, सिमसिम पानी परिरहेछ। पानी परे पनि अब डेमा चाहिँ भिडियो बनाउन मिल्दैन, टाइम पनि हुँदैन, 12 घन्टा ड्युटी, त्यही कारणले अब नाइटमा भए पनि यसो साथीहरूलाई चाहिँ रमाइलो गराउँ, यसो देखाउँ यहाँको दृश्यहरू भनेर कोसिस चाहिँ गरिरहेको छु। पुरै पसलले यता हर्छु हामीले यतैबाट हामीले खानाहरू लगेर जाने, सब्जी हेत्तेरी यही बेला गाडी आउँछ यस्तो।
चाहिँ नि सबै बङ्गाली पसल, तामिलको पसल। मलेसियामा पनि गाह्रै छ हौ, महँगाई त्यस्तै, कोही पनि नपाइने बिचरा, हामी पीडित छौँ नि। रङ साइडबाट हिँड्दा गाह्रो हुने रहेछ क्या भिडियो बनाउँदा, अगाडि आएर सिधै हान्छ कि भन्ने डर। साइकल फेरि त्यस्तै फेरि ब्रेक नि छैन, साइकलै भने फेरि छ्या, बाइक पो हो त बाइक। ओहो हो, रमाइलो छ रमाइलो। ल अब चाहिँ हामी रुम जाने चोकतिर आउनु थाल्यो, रुम जाने। ल यहीँबाट हामी रुम जाने चाहिँ यतैबाट हो। हामीले सामान रासनहरू लाने चाहिँ यहाँ है, सामान देखाइदिन्छु। हेलो प्रमोद दाई, आएँ त म यहाँसम्म त जसो तसो गरेर। खै कता गयो तिनीहरू त यार, एक्लै यार बाटो त यो बित्दै बित्दै के भन्ने होला न। त बन्धु खै मेरा दे दो, भिटामिन डी वाला दे दो, भिटामिन डी तो हरा कलर का
विटामिन डी रोको।
भिटामिन डी ना। और कैसे है भाई, ठीक हो तुम? ठीक हो?
क्या वीडियो करता है?
कैसे चल रहा है होटल? हाँ वीडियो यार एक करता हूँ ना यार, भ्लग बनाता हूँ।
हाँ
के लगेर जानुभयो? चिसो लाउनु भएन? म एउटा ड्यु लगेर जान्छु, मेरामा लेख्दो त के गर्ने त्यो खाने हो खाना त। ए हाम्रो यो खातावाला है फेरि खाता, हामी चाहिँ खाता लिएर आन्छ, पैसा त हुन्न बिचरा आएर उसले नि यहाँ 1.5-2 महिनापछि दिइन्छ।
बांग्लादेश मेरा बांग्लादेश से होगा, ठीक है?
बङ्गलादेश का आदमी, बङ्गलादेश का आदमी भी है ना उधर काम करने वाला, कोई ना उधर देखा लूंगा।
बांग्लादेश, बोलना देना। हाँ ठीक है।
बंगाली में बोलो कुछ, लाइक करो सब्सक्राइब करो बोलो ना।
बंगाली बंगाली मेरा बंगाली होगा। हाँ हाँ, ये इधर से के वीडियो देखेंगे तो लाइक करो और सब्सक्राइब करो, शेयर करो, बेसी बेसी करो शेयर करो, ठीक है?
हाँ thank you भाई, ओके।
Thank you.
कितना है मेरा? 28 हो क्या? 28 कितना है? 28 में 27 है। ये यहाँ पे हाँ
ये ना वो 28 नंबर ना
28 नम्बर। अच्छा ल ल, ए खोइ नि दिया भिटामिन।
विटामिन चाहिए।
भिटामिन अर्को अलग।
ये वाला 1 रुपया
ए मिठो छैन त, पुरानो भएको त, त्यस्तो एप पनि कसैले खान्छ। ओके भाइ, कल मिलेंगे, टाटा बाई बाई करो।
ओके Tata bye bye.
Thank you thank you. अब चाहिँ म रुमतर्फ है, यसो रुमतर्फतिर जानु पर्यो। यो रासन लिने ठाउँबाट चाहिँ गरेर आइयो कि भर्खर भ्याइयो, रुमतर्फबाट जाँदैछु। तेरिका अझै माथि हो नि त रुम त, जङ्गल एरिया साइडमा अगाडि लास्टमा। यहाँ त यता पसल हो बिचरा, उता झन्न बाटोमा लाइट छ र, नत्र भने अँधेरै हो नि, ठाउँ त जङ्गलै हो। त्यही पनि ठिकै छ, स्पिड एउटा हातले पनि राम्रै जान्छ। ठिकै छ, केटाहरूले के गरेका छन्। अनि यहाँदेखि चाहिँ लेफ्ट साइडमा मोड्ने टक्क घुम्टे घुम्टीमा चाहिँ त्यो लाइट छ। यतिरी आज जस रमाइलो भयो। खै छुट्टी हुने बित्तिकै के हो के हो, आफै ठिक हुन्छ, सबै चिज रोगै ठिक हुन्छ। ड्युटी जानुपर्छ, नलागा रोग लाग्छ। किन खै यति साह्रो जाँग्रे धेरै भयो कि के हो है। हामीलाई रनिङ गर्न चाहिँ पर्दैन है, फेरि उकालो उकालो छ कि बाटो पुरै पेल्नुपर्छ।
यो रुम आइपुग्न आँट्यो। सबै बाटा बाटा उभिएका छन्। हाम्रो बडीगार्ड पनि छ है, फेरि अगाडि गेटमा बसेछ हाम्रो बडीगार्ड। खै सेतो ड्रेस लगाएर बसेछ। म बडीगार्डलाई पनि देखाइदिन्छु। ओ बडीगार्ड, यो चाहिँ बडीगार्ड है। रुमभित्र छिर्दियो ल, पहिलो गेट पार गरेर हो। ओहो हो हो, केटा आइसकेका रहेछन् के हो दाइ? आइसकेका रहेछन् केटा? म देखिनँ तपाईँ त। ओहो हो, रुमसम्म आइपुग्यो। अब साइकल पार्क गर्दैछु, पार्किङ गर्दैछु। पार्क नै पार्किङ। कति कतिले खाएर भइसके। हामी भर्खर ड्युटीबाट रुमभित्र छिरेर टक्क खानासाना बनाउनु भयो होला, यसो नुहाइधुवाइ गरेर होइन सुत्नु पनि पर्यो। फेरि बिहान 6 बजे उठ्यो गयो। अब बिहानमा भिडियो बनाउन भ्याइँदैन, अब कामै त्यस्तै छ क्या फेरि बिहानदेखि साँझसम्म रातिसम्म पुरै ड्युटी गएछ नि केटा। यो एकजना हुनुहुन्छ पुरै खानासाना रेडी बनाएर सुत्नु भएको छ भित्रपट्टि, उहाँलाई डिस्टर्ब नगरौँ। ल यति भन्दै साथीहरू आजलाई बिदाबारी हुन चाहन्छु। अब होइन बङ्गाली दाजुले भने जस्तै लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु र फेरि भेटौँला भोलि या पर्सितिर, जतिखेर टाइम मिल्छ त्यतिखेर म अपडेट गरिरहन्छु। धन्यवाद।